आजको जम्बो जेट कार्यक्रम अन्तर्गत प्रदेश भेलामा तेस्रो दिन रहेको छ। यस तेस्रो दिनको दिन विशेष गरी आज सांस्कृतिक कार्यक्रममा विभिन्न भेषभूषा, रहनसहन, खानपिन सम्बन्धी प्रदर्शन भइरहेको छ।
अबको हाम्रो दरका काउन्टर मात्र 5 बजेसम्म खुल्ने जानकारी हजुरहरूलाई गराउन चाहन्छु।
हामी प्रत्यक्ष प्रसारणमा रहेका छौँ। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ भाइ बहिनीहरू विभिन्न जिल्लाबाट उपस्थित हुनुभएको छ। उपस्थित क्रममा आज तेस्रो दिन यहाँनिर सांस्कृतिक कार्यक्रम एकदम नेपालीको पहिचान, भेषभूषा, रहनसहन, खानपिन विषयमा प्रदर्शनी भइरहेको छ। यस प्रदर्शनीका सँगसँगै अब अहिले केही समयपछि हाम्रो यहाँ स्टेज कार्यक्रम हुनेवाला छ। स्टेज कार्यक्रममा विभिन्न बहुभाषी, बहुधार्मिक, बहुसंस्कृतिको हाम्रो पहिचान झल्किने गरी विभिन्न प्रदर्शनी कार्यक्रम हुनेछ। त्यसका लागि भाइ बहिनीहरू पूर्ण रूपमा तयारी अवस्थामा बसिराख्नु भएको छ र प्रदर्शनका क्रममा विभिन्न जिल्लाबाट आउनुभएका भाइ बहिनीहरू सम्पूर्ण क्रमिक रूपमा स्टेजतिर लम्कँदै हुन्छन्। यस स्टेज कार्यक्रममा तपाईँहरू देख्न सक्नुहुन्छ यी तयारी अवस्थामा रहिरहेको छ। यो स्टेज कार्यक्रमको आजको आवश्यकता भनेकै यहाँ रहेका सम्पूर्ण नेपालीहरूको पहिचान झल्किने गरी यस कार्यक्रमको आज मुख्य उद्देश्य रहेको छ। तराई, पहाड, हिमालमा रहेका भेषभूषा, संस्कृति, रहनसहन, खानपिन यी सबैको यहाँनिर तपाईँको मौलिकता देख्न सक्नुहुन्छ। सबैको यहाँ आफ्नो पहिचान देख्न सक्नुहुन्छ। यस स्काउट कार्यक्रमको जम्बो जेटको आज तेस्रो दिनको कार्यक्रममै आज नेपालको कला, संस्कृति, रहनसहन, खानपिन सम्बन्धी यी प्यारा भाइ बहिनीहरूले यी प्रदर्शन गर्नुहुन्छ।
हाम्रो प्रिय बहिनी
प्रदर्शनकै क्रममा केही बेर उहाँहरूको नृत्य पनि प्रस्तुति हुनेछ। साथसाथै यस्तै विभिन्न कार्यक्रम गरेर उहाँहरूले आजको यो कार्यक्रम समापन गर्नुहुन्छ भन्ने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
अब हामी 4 बजेर 40 मिनटमा हाम्रो कल्चरल
यस कार्यक्रममा एकचोटि अवलोकन गर्नको लागि सम्पूर्ण महानुभावहरू पनि उपस्थित हुन सक्नुहुन्छ भन्ने म चाहिँ हजुरहरूलाई जानकारी गराउन चाहन्छु।
अहिलेसम्म 5 बजेर कुनै हुनुहुन्छ भने यो बजेको 2 मिनटभित्रमा
धन्यवाद। आजको यस सांस्कृतिक कार्यक्रममा विभिन्न वेशभूषाहरूमा सजिएर एकदमै विभिन्न कल्चरल कार्यक्रमहरूको लागि उहाँहरू तयारी भएर बस्नुभएको छ। अब केही समयपछि नै यहाँनिर कल्चरल कार्यक्रम सुरु हुन्छ भन्ने यहाँ सूचना प्राप्त भएको छ। सबैजना तयारी अवस्थामा हुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यसको लागि पूर्व तयारी भइरहेको छ। यहाँनिर भाइ बहिनीहरूले यहाँनिर शारीरिक बल गरेर टेबलहरू लगायत विभिन्न सजावटका कार्यक्रमहरूको लागि एकदमै तयारी अवस्थामा बस्नुभएको छ। आज स्काउटको तेस्रो दिन रहेको छ। यस कार्यक्रममा आजको विभिन्न वेशभूषा तथा संस्कृतिमा विभिन्न किसिमको नृत्य कार्यक्रम लगायत एउटा प्रदर्शन कार्यक्रम हुनेछ। यस कार्यक्रममा विभिन्न बालबालिकाहरू आफ्नो वेशभूषामा सजिएर एकदमै तयारी अवस्थामा बस्नुभएको छ। यहाँनिर उहाँहरूको आज कल्चरल कार्यक्रम रहेको छ। यस कल्चरल कार्यक्रममा उहाँहरू एकदम तयारी अवस्थामा बस्नुभएको छ। यस तयारी अवस्थामा कल्चरल कार्यक्रमको लागि उहाँहरूले चाहिँ एकदमै आफूलाई एकदमै तयारी भएर एकदमै अभ्यासको रूपमा बसिराख्नु भएको छ। त्यसैको लागि भएर यहाँ भाइ बहिनीहरू विभिन्न वेशभूषा तथा विभिन्न सजावटमा रङ्गिनु भएको छ। उहाँहरू चाहिँ एकदमै नेपाली वेशभूषा लगायत विभिन्न पोसाकमा एकदमै आफूलाई सिँगारेर यस कार्यक्रमको लागि एकदमै तयारी भएर बस्नुभएको जस्तो देखिन्छ। यस स्काउट कार्यक्रमले यी बालबालिकाहरूलाई विभिन्न किसिमको क्रियाकलापहरू एकदमै समाजको लागि एकदम सकारात्मक किसिमका कार्यमूलक कार्यको लागि उहाँहरूलाई तयारी बनाउने एउटा लक्ष्य राखेको छ। यसै लक्ष्यका साथ यहाँ आज सांस्कृतिक कार्यक्रमको तेस्रो दिन सांस्कृतिक कार्यक्रम रहने भन्ने यहाँ त्यसैको लागि तयारी भइरहेको छ भन्ने जनाउँदैछु। यस डिग्री क्याम्पसमा सञ्चालन भइरहेको जम्बो जेट स्काउटको कार्यक्रमको आज तेस्रो दिन रहेको छ। आज तेस्रो दिनको दिन विभिन्न वेशभूषामा सजिएका यी भाइ बहिनीहरूको आज कल्चरल प्रोग्रामका साथै विभिन्न साङ्गीतिक कार्यक्रमहरू रहेको छ। यहाँ तपाईँहरूले के यो प्रदर्शन गर्न राख्नुभएको छ?
हामीले यो धिमाल कल्चरको फुडहरू, यहाँ यी सामानहरू प्रदर्शन गरेको।
तपाईँहरूको जुन एउटा आफ्नो जुन समुदायको सँगसँगै यहाँ अरू अरू पनि स्टलहरू राख्ने व्यवस्था छ सबैको?
हजुर, सबैको।
आज चाहिँ विशेष के के कार्यक्रमहरू छ यहाँनिर?
आज हाम्रो नृत्यहरू छ, वेशभूषा प्रदर्शन छ, क्याम्प फायर अनि अन्तिममा क्याम्प फायर।
अन्तिममा क्याम्प फायर।
हजुर, अनि हाम्रो यहाँनिर ऱ्याम्प वक पनि छ भन्ने भन्नुहुँदैछ।
कति बजे सुरु हुन्छ?
3 बजे सुरु हुन्छ भन्नुहुँदै थियो, 3 बजे सुरु हुन्छ भन्नुहुँदै थियो।
भेषभूषा कार्यक्रम चाहिँ?
अब यहाँनिर यो सकेर 3 बजेदेखि 10 बजेसम्म हुन्छ।
ए, 3 बजीदेखि 10 बजीसम्म। ए, त्यसैको लागि तपाईँहरू सबै भेषभूषामा सजिनु भएको छ यहाँनिर त्यसै कार्यक्रमको लागि। ए ल हस्, धन्यवाद छ तपाईँहरूलाई।